नमस्ते, गुड मर्निङ एभ्रिवान। अहिले बिहानको 7 बजेको छ है। यो बेतेनी भन्ने ठाउँदेखि म ट्रेकिङ स्टार्ट गरिरहेको छु है, तिम्बुङ पोखरीको लागि। र यहाँदेखि चाहिँ गाडी जाँदैन रहेछ है, त्यही भएर यहाँदेखि बिहानै अलिक छिटो उठ्नु सकिएन, त्यही भएर 7 बजी यहाँदेखि लागिँदैछ। अब यहाँदेखि लागेर पर काली खोलामा चाहिँ खाना खाने हो होइन। त्यहाँ यो बेतेनीको होटलमा बस्दाखेरि त्यहाँ दाइले सबै सम्पूर्ण जानकारीहरू दिनुभएको छ होइन। त्यही अनुसारले यहाँबाट हिँडेर गइराखिएको छ। मैले त्यो होटलको अलिकति भ्यूहरू क्याप्चर गर्नु पाइनँ होइन, त्यही भएर फर्किँदाखेरि म तपाईँलाई त्यो होटलको डिटेल इन्फर्मेसनहरू दिनेछु होइन। र अब आज बाटो कस्तो छ, के छ, अप्ठ्यारो होइन, केही थाहा छैन, कहाँसम्म पुगिन्छ, ल हेर्दै जानुहोस् है। ल यस्तै छ सिनहरू। यहाँ सानो खोला आइएको छ। बाटो अलिकति बिर्सिएको हो कि होइन होइन, त्यो चाहिँ थाहा भएन। त्यहाँ माथि दुईवटा वे थियो बाटो जाने होइन, अब यो वेमा आइएको छ है, बिर्सिएको हो कि होइन त्यो थाहा छैन। अब यहाँ मान्छेहरू पनि भेटिरहेको छैन, मान्छे भेटेपछि सोध्ने भन्ने सोचेको छ। पुल क्रस गरेर जानुपर्छ भन्नुहुन्थ्यो होइन दाइले माथि। त्यो पुल चाहिँ यहाँ देखिराखेको छ, पुल छनु चाहिँ छ होइन। अब त्यो हो कि होइन होइन। यहाँ घरहरू चाहिँ बिल्ड भइरहेको छ, यहाँ पहिरो गएको रहेछ हल्का, हेरौँ। ल अलैँची बगानै अलैँची बगान छ है, अलैँची बगान हारीबाट हिँड्नु परिरहेछ। बाटो त्यस्तो खासै अप्ठ्यारो चाहिँ छैन होइन। अब यहाँदेखि यो पुल तरेर गएपछि पर एउटा घर चाहिँ देखिरहेछ, त्यो घरमा सोध्ने हो अनि थाहा हुन्छ है तिम्बुङ पोखरी कताबाट जाने रहेछ भनेर। तिम्बुङ पोखरीको यात्रामा लागिरहेको छु। यो पनि एउटा पवित्र तीर्थस्थलको रूपमा मानिँदै आएको तिम्बुङ पोखरी। तिम्बुङ पोखरीको यात्रामा पहिलो झुलुङ्गे पुल क्रस गरिँदैछ है गाइस। खोलाको आवाज है, यहाँ यो किरा फट्याङ्ग्राको आवाजले गर्दाखेरि अर्कै मजा आनन्द आइरहेछ है। यहाँको भ्यू, यहाँको सिनहरू ल हेर्नुहोस्। दाइ तिम्बुङ पोखरी यतैबाट हो?
हजुर, यही बाटो हो।
झुकिने बाटो छ कि छैन होला?
झुकिने बाटो चाहिँ लगभग लगभग छ, तर दायाँ बायाँको चाहिँ लगभग बाटो चाहिँ नछोडिकन एकदमै स्ट्रेट बाटो मात्रै हेर्ने।
अब यो सिधै स्ट्रेट स्ट्रेट दायाँ बायाँ नजानु,
हजुर, स्ट्रेट, जस्तो यताको बाटो छोडिदिने होइन, यताको बाटो छोडिदिने, एकदम स्ट्रेट बाटो मात्रै, सिधै मात्रै।
सिधै। ल तपाईँ कहाँसम्म?
म यहीँ पर्तिर अलैँची भट्टीसम्म।
ए ल जाउँ ल। यो डाँडा कटेर जानुपर्ने हो है, यो डाँडा पारिपट्टि कटेर जानुपर्ने हो तिम्बुङ। ल हेर्दै जानुहोस्, यस्तै छ।
लगभग 2 घन्टा भइसकेको छ यहाँ आइपुग्दाखेरि होइन। अब माथि अब कहाँ त्यहाँ दाइले एउटाको नम्बर दिनुभएको छ, त्यहाँ गएर खाना खाने हो होइन। 11 बजीतिर कति बजी पुगिन्छ होला, यहाँ 9 बजेछ र यस्तै छ बाटो। त्यस्तो खासै अप्ठ्यारो चाहिँ छैन, अलिअलि झुकिने बाटोहरू चाहिँ रहेछ होइन, कन्फ्युज चाहिँ हुन्छ। तर मेन मान्छे बढी हिँडेको गोरेटो समात्दै हिँड्नुपर्ने रहेछ होइन। अहिले अलिकति तल त्यहाँ झुकेँ म। ल अहिलेसम्म चाहिँ केही छैन, ठिकै छ। ल यो चाहिँ अलैँची भट्टी है, यस्तो हुँदो रहेछ। यहाँ चाहिँ अलैँची बनाइँदो रहेछ। यो बोर्ड देखिरहनु भएको छ, यो बोर्ड भएको ठाउँमा आकाशे भन्ने ठाउँ रहेछ यो होइन। यहाँसम्म आइपुग्दाखेरि यहाँ दुईवटा बाटो छ है, त्यसमा तपाईँहरू कन्फ्युज नहुनु होला। एउटा बाटो भनेको यो भयो, एउटा बाटो यो तेर्सो बाटो भयो होइन। यो बाटो चाहिँ नजाने है, र यो बाटो छोडेर यो बाटो यो उकालो यो माथिको बाटो यसरी आएर यहाँ माथिबाट जाने हो है। यसमा चाहिँ नभुल्नु होला। ल को हुनुहुन्छ होला घरमा? नमस्कार है।
नमस्कार साहब।
नमस्कार। अहिले चाहिँ हामी यहाँ शेरबहादुर दाईको घरमा आइएर यहाँ खानासाना खाएर अब लाग्नु आँटेको है। बिहान 7 बजी तल त्यो दिल्ली दाईको होटलबाट हिँडेर यहाँ 11 बजी आइयो। लगभग 4 घन्टाको बाटो लाग्यो हामीलाई होइन, तलदेखि उकालो उकालो थियो। यहाँ चाहिँ खाना खाने ठाउँ यहाँ हो, यहाँदेखि अन्तिम हो, यहाँदेखि माथि चाहिँ घरहरू छैन अरे अब होइन। त्यही भएर जो कोही आउनुहुन्छ होइन यहाँ दाईकोमा चाहिँ खाना खाने ठाउँ यो इन्डिङ प्लेस हो होइन, त्यो सोचेर तलैदेखि आउनु होला। र यहाँदेखि अब तिम्बुङ जाँदाखेरि चाहिँ गाउँघरहरू केही भेटिँदैन, बस्तीहरू मात्र गोठहरू छ होइन। अब त्यही गोठमा बास बस्नुपर्ने हुन्छ। र तपाईँहरूले आउँदाखेरि दाईसँग मजाले सल्लाह लिएर होइन जानु सक्नुहुन्छ। ल अहिले चाहिँ हाम्रो यहाँ कोपासँग है माथि लागिँदैछ होइन।
हजुर।
बाटोमा त्यहाँ खाना खाने ठाउँमा ठ्याक्क कोपालाई भेट्यो, उहाँ पनि माथि नै जाने हुनुहुँदो रहेछ। जे होस् ढुङ्गा खोज्दा देउता मिले झैँ भइरहेछ होइन, बाटोहरू देखाउँदै हिँडिराख्नु भएको छ। जे होस् साथी पाइएको छ। अब उहाँले नै हामीलाई तिम्बुङ पोखरी घुमाउनु हुनेछ होइन त कोपा?
रेडी रेडी।
होइन त?
हजुर।
ल एक दुई शब्द भनिदिनुहोस् ल।
हवस् त साहब, म यहाँ सरहरू ट्रेकिङ ग्रुप लिएर म तिम्बुङ पोखरी घुम्दैछु।
ल
म यहाँ बुझिन्छ लामाबाट। धेरै के बोल्नु, धन्यवाद, thank you very much.
ल ल। अब यहाँदेखि त्यहाँ अघि खाना खाएको ठाउँदेखि माथि चाहिँ अब कहीँ नै घरहरू छैन है।
छैन सर, अब यो मात्र गोठहरू।
मासतिर गोठहरू मात्र पाइन्छ, घरहरू पाइँदैन। अनि सबै खाने बन्दोबस्त चाहिँ यहीँदेखि गरेर बोकेर जानुपर्ने हुन्छ।
चाहिँ हामी माथिको गोठमा आएर यहाँ रेस्ट गरिरहेछ होइन। अब एकछिन यहाँ रेस्ट गरेर चाहिँ फेरि लाग्ने हो। यहाँ गोठ देखिहाल्नु भयो होला, यस्तै हुन्छ गोठ चाहिँ। त्यो चाहिँ के बनाएको? छुर्पी। ल छुर्पी यसरी पकाउनु पर्छ है। त्यो चाहिँ के को हो? त्यो दुधको?
के चाहिँ
ल छुर्पी हेर्नुहोस् है। ल कोपा, अनि कतिको थाक्यो त?
हजुर के को थाक्छ हामी त?
थाक्यो कतिको?
म त किन सररको उकालो भान नलागेको,
थाकिएको छैन नि? ल ठिक छ। ल ल उकालो हिँडेको हिँडेको छौँ हामी होइन कोपासँग है। यो उकालो सकिएको छैन। ऊ तलबाट, त्यो तलबाट हामी त्यो गोठबाट आएको है, र पनि यहाँसम्म आइसक्यौँ हामी, र पनि अझै उकालो सकिएको छैन होइन।
हजुर हजुर, छन् अझै अलिकति छन्।
अब कति छ उकालो? अब अलिकति छ। ल अब अलिकति छ अरे, त्यहाँदेखि हल्का तेर्सो अनि उकालै त उकालै चाहिँ हुन्छ बाटो होइन। ल ल लागौँ है त। ल अहिले यो डाँडामा आएको छु है, थाम डाँडा भन्ने ठाउँ अरे। 2874 मिटरको उचाइमा छ यो है। यहाँदेखि चाहिँ दुर्लभ रेड पान्डाहरू भेटिने कुरा गरिराख्नु भएको छ यहाँ हाम्रो बाजेले। अब यहाँदेखि निकै टाढै छ, लगभग निशान चोक भन्ने 3.6 किलोमिटर छ। त्यहाँदेखि पनि हामी अझै माथि नै लाग्ने हो आजको बसाइ। अब यहाँदेखि पुरै हुस्सै लागिरहेछ पुरै, यहाँ देखिराख्नु भएको छ है। ल यो गोठ माथि हामीले भेटाइरहेको छौँ। यो चाहिँ निकै हेर्दा निकै ठुलै गोठ देखिन्छ होइन। यहाँ चाहिँ अब सबै थुनेर तलै झरिसकेको छ। ल यस्तो हुस्से लागिरहेछ, कुहिरो लागिरहेछ, केही नै देखिरहेको छैन। शीत पनि माथिबाट हल्का झरिरहेछ, पानी परे जस्तो पनि भइरहेछ होइन। अब यहाँदेखि पनि अझै निकै टाढो छ, टाढै छ नि होइन अझै।
टाढो छ सर आज क्याम्पमा
अब कति घन्टा लाग्ला आज क्याम्प पुग्नु? कति घन्टा लाग्ला अब?
लाग्छ अझ सर 6 बजी हम्मे।
6 बजीतिर हो। ल 6 बजीतिर मात्र पुगिन्छ भनिराख्नु भएको छ होइन यहाँ कोपाले। अब हेरौँ कति बजी पुगिन्छ। गलिएको छ, थकाइ त्यस्तै लागिरहेछ र पनि बिस्तारै बिस्तारै हिँडिँदैछ। अब भ्यू चाहिँ अब यस्तै छ, कुहिरो लागेको छ होइन। ल हेर्नुहोस् यस्तो छ, पुरै डम्मै कुहिरोले ढाकेको छ। ल यहाँ पनि एउटा गोठ रहेछ, निकै माथि आएपछि भेट्यो यो गोठ। यो गोठमा पनि कोही नै हुनुहुन्न होइन। यहाँ पनि छैन नि होइन मान्छे, मान्छे छैन, सबै तल झरिसक्यो।
छैन, उल्टो झर्छ, गाउँमै पुग्छ अहिले।
ए है, काली खोलाको उकालो काट्यो अब चाहिँ हो, अब काट्यो है।
अब काट्यो, अब त काट्यो,
ल
अब पर
काली खोलाको उकालो चाहिँ साह्रै गाह्रो है है। त्यो उकालो चाहिँ हामीले पार गरेको छौँ होइन। अब अलिकति तेर्सो बाटो आइरहेछ, हिँडिँदैछ, अझै हिँडिँदैछ है गाइस। हिँडाइसकेको छैन आजको दिनको होइन त। यहाँ पनि एउटा गोठ रहेछ है। ल अब यहाँ अलिकति माथि माथि लागेपछि अलिक चिसो चिसो पलाउँदै गइरहेछ, अलिक तलभन्दा अलिक ठन्डी नै भइरहेछ, यहाँ जाडो जाडो भइरहेछ। निशान चोक भन्ने ठाउँ आइगएको छ होइन। अब ठुलो भन्ज्याङ 0.6 किलोमिटर अरे होइन, त्यहाँसम्म अब 0.6 किलोमिटर नजिकै होला, त्यहाँदेखि पनि उतै जानुपर्ने अरे। ठुलो भन्ज्याङ है, यो चाहिँ देखिरहनु भएको ठुलो भन्ज्याङ होइन। यहाँ अब यहाँदेखि सानो पाथिभरा 0.6 किलोमिटर, सानो पाथिभरा पनि आउँदैछ अब यता है। ल अब नजिकिँदैछ आजको स्टे होइन। हाम्रो कोपा अगाडि गइराख्नु भएको छ, आजको स्टे कहाँ हो, अब त्यति टाढो छैन भनिराख्नु भएको छ। ल परमेश्वर, सानो पाथिभराको चरणमा आइपुगेको छ है अहिले। रात परिसकेको छ, कति 5:30 भइसकेको छ है तलदेखि हिँडेर। ल परमेश्वर पाथिभरामा त यो चाहिँ सानो पाथिभरा हो है, यहाँ देखिराख्नु भएको छ। ल यस्तो छ है सिनहरू। ल अब देउराली यहाँबाट 2.5 किलोमिटर हो है। यो सानो पाथिभरा 3310 मिटरको उचाइमा छौँ हामी अहिले है। अब यहाँदेखि चाहिँ बस्ने ठाउँ भनेको साह्रो टाढो छैन भनिराख्नु भएको छ है।